दर्शकबिन, हामी चोक चोक बजार बजार गाउँ गाउँमा हामी खोज्दैछौँ।
नानी बोकेको फोटो हालेको थियो नि,
नानी उसको छोरी हो। अनि
बिहान नै उठेर हिँड्नु भएको अरे नि,
ए
बिहानै उठेर
बिहान कि बेलुका हो 5 बजी होइन?
5 बजी थाहा भएको हामीलाई।
हेरेको हेरेको मजाले मोबाइलमा हेरेको मैले।
हेर्नुभएको लो यहाँनिर हेर्नुहोस् है, तपाईँले यहाँ लो नम्बर फोन नम्बर पनि यहीँ छ है, तपाईँले फोन नम्बर पनि यहीँ छ, तपाईँले मजाले हेर्नुहोस्। तपाईँको ठुलो धर्म रहनेछ। हामी चाहिँ प्रत्येक यहाँ मम्मीले हेर्दैछ, मम्मी देख्नु भने यसो प्रहरी कार्यालयमा के अरे भन्दा नि हुन्छ। अब कहिले मठ मन्दिरमा जान्छ यस्तो मान्छे अलिकति एन्जाइटी भएको रहेछ क्या, व्यापक रूपमा खोजी हुँदैछ। सबैले सेयर गरिदिनु होला यो भिडियो होइन। गाउँै लागेर चाहिँ खोजी गरिरहेको अवस्था, जहाँ भर्खरै मात्रै 10 दिन मात्रै भयो विदेशबाट आएको धनकुमार सेती सुरुवालको घर यी नै हुन् र भर्खरै मात्रै निस्केर गएको 5 दिन भयो र उहाँको श्रीमती र बहिनीको रुवाबासी छ। उहाँको घर एकछिन हेरौँ। बहिनी यही हो घर?
त्यही हो, त्यही हो।
विदेशबाट कमाएर घर बनाएको।
हजुर, घर बनाउँदै थियो।
यो चाहिँ दमकमा होइन, दमक 1 बुद्धटोल।
दमक 1 बुद्ध टोल,
नमस्ते, म देवेन्द्र लिम्बू। यो भिडियो हेर्नुहोस्। अब हामी चोक चोकमा भेट्छौँ कि तपाईँलाई फलो गर्नुहोस्। हामीले यो फोटो लगाएको कहीँ देख्नुभयो बाटोघाटो मन्दिरमा भने हामीलाई फोन गर्नुहोस्, नत्र भने नजिकैको प्रहरी कार्यालयमा फोन गर्नुहोस्। यो कहाँनिर हो? यही हो घर?
यही हो घर।
ए आउनुहोस् त यता। ए घर यही हो। कति कोठे घर बनाउनु भएको?
हामीले यो 3 कोठे घर बनाउँदैछौँ। अनि बनाउँदा बनाउँदै चाहिँ अब यसरी हिँडेको छ। अनि अब हामीले बनाउँदै गरेको मिस्त्रीहरू पनि अहिले रोकिरहेको छौँ, उसलाई नै खोज्दैछौँ।
ए
मिस्त्रीहरूलाई पनि पठाएर अनि हामी चाहिँ उसकै खोजी कार्यमा चाहिँ लागिरहेको छौँ सबैजना।
भनेपछि यो घर उहाँले देख्नुभयो विदेशदेखि आएर?
देखेको हो, उसले नै टिन पनि ल्याएको, यो टिन ल्याएको अघिल्लो दिन ऊ आफै गएर टिन ल्याएको हो।
यो देखे हेऱ्यो?
भोलिपल्ट आइतबारको दिन चाहिँ टिन हान्ने भनेको थियो। शनिबार बेलुका टिन ल्यायो, आइतबारको दिन टिन हान्ने भनेको थियो, तर आइतबारको दिन बिहानै नै उसको श्रीमतीले सुद्धा पनि उसलाई भेटेन।
ए कस्तो बिजोग भएको नि। दर्शक पनि यो भिडियो सक्दो सेयर गर्नुहोस्। हामी अब जाउँ बजार र गाउँतिर जाउँ ल, यता तल जाउँ, हामी खोज्छौँ। हामी बाटो बाटो इटरी, धरान, दमक, तपाईँको सबै ठाउँ लगभग लगभग तपाईँको काँकरी भित्ता, तपाईँको होइन बिर्तामोड समेत बजार बजार खोज्दैछौँ। अब जाउँ बहिनी ल, तल चोकतिर जाउँ ल।
हुन्छ हुन्छ।
यो मानिस हराएको सूचना यहाँ हामीले टाँसेको होइन त। यहाँ के अरे धनबहादुर, यहाँनिर फोन नम्बर छ, तपाईँले यहाँ फोन गर्नु होला।
धनकुमार सेती सुराल,
यहाँ सबै उहाँको दिदीबहिनी आएको छ। यहाँ कसैले केही छ भने यहाँनिर सोद्धा नि हुन्छ।
हामी यहाँ सोध्छौँ ल कसो।
यहाँ कहीँ छिर्यो कि? यो फोटो देखाउ न, फोटो उयो दाइले देखाउनु त, यहाँ आउँदै पनि आउँछ कि उयो दाइले देखाउनु त।
ए यो मान्छेलाई तपाईँहरूले कहीँ भेटाउनु देख्नुभएको छ?
देख्नु भएको छैन? यहाँ देख्नुभयो भने नि यसो हामीले सम्पर्क गर्नु होइन, नत्र प्रहरीलाई गरिदिनु ल। यो मान्छे विदेशदेखि आएको कि अलिकति बिमारी थियो, आएको 10 दिनमा हराएको छ क्या उहाँ है। ल यता पर जाउँ। यहाँनिर
यहाँ पनि सोध्दैछन्,
यहाँ देख्नु भएको छ है? देख्नु भएको छैन? कतै देख्नु भएको छ हेर्नु यहाँनिर। हामी यहाँ खोज्दैछौँ, यहाँ खोज्दै यहाँ सफारीवालालाई सोधौँ। सफारीवाला सबैभन्दा धेरै सफारीवालाले चिन्छ क्या।
यहाँ पनि।
हराएको छ है सर, हराएको छ, 10 दिन भयो हराएको, यही दमक 1 नम्बरबाट। हजुर भेट्नु भने गरिदिनु ल। यहाँ सफारी
दाइ दिदी, यो मान्छेलाई कहीँ तपाईँहरूले देख्नुभएको छ?
आउनु भाउजू
ल ठिकै छ, यता जाउँ, यता सफारीवालालाई सोधौँ। यहाँ सर यो ठुलो फोटोमा हाम्रो कसैले देख्नु भएको छ यसो भनिदिनु।
है, सम्पर्क गरिदिनु। अब देख्नुभयो भने
10 दिन भयो हराएको। यहाँ ए 5 दिन भयो। दाइ
दाइ, यो मान्छे हजुर कतै देख्नु भएको छ?
यो मान्छेलाई
ल देख्नुभयो भने कतै सम्पर्क गरिदिनु न है, देख्नुभयो भने।
हस् सर, यो मान्छे यता पुग्ने तपाईँले सफारीवालाले चिन्नु नै सक्नुहुन्छ है।
यो
यो देख्नु भएको छ कतै? उता गाडी आयो, हटाइदिनु त।
त्यो त पसलतिर सोधौँ न।
देख्यो भन्नु ल, यो त 5 दिन जति भयो कि हराएको। अनि त्यसपछि यहाँनिर ल यहाँ हामी चोक चोकमा हामीले खोजिरहेको छौँ। ए धनकुमार सेती सुराल दमक 1 नम्बरबाट हराएको हो।
धनकुमार है बहादुर, पछि पछि हिँड्नु नि नाम जान्न।
अनि हामी खोजिरहेछौँ। यो पारिपट्टि तरौँ न एकचोटि, ल एकछिन है, बिस्तार तरौँ है।
यता जाऊँ न।
यहाँ एकदम चोक छ, बिस्तार तरौँ। यहाँ हुलमुलमै सोध्नुपर्छ, धेरै जस्तो हुलमुलमै सोध्नुपर्छ। एकदम खोजिरहेछौँ हामीले, यतैतिर हामी सोध्नेछौँ। यहाँ केही सोधौँ न सबैले, पख्नु न, म पनि सोधौँ। दाइ हजुरले होइन
यो मान्छेलाई कहीँ देख्नु भएको छ?
यो मान्छे देख्नुभएको छ कतै?
1 नम्बरबाट, बुद्ध टोलबाट, बुद्ध टोलबाट।
5 दिन भयो हराएको, यो विदेशदेखि भर्खर आउनुभएको कि
आज 5 दिन भयो हराएको, आइतबारको दिन बिहानदेखि हराएको।
देख्नु भएको छैन? कहीँ देख्नुभयो भने हामीलाई फोन गर्नु होला। हजुर, यसो यसो मिडियामा त्यो तिनजना
देख्नु भएको छैन? यदि देख्नुभयो भने तपाईँहरूले हामीलाई सम्पर्क गरिदिनुहोस् होइन, प्रहरी कार्यालयमा बुझाइदिनुहोस् न।
धड्को ल ठिकै छ। यहाँनिर हामीले उहाँहरूको आफ्नो श्रीमती र दिदीबहिनीले खोजिरहेको अवस्था छ। यो बजार बजार हामी खोज, यहाँ भाइहरूले नै देखाउन, भाइहरू यो
अब चाहिँ अब यसो अब चाहिँ हेर्नु न है, अब हेरेर चाहिँ
यो देख्नु भएको छ यो फोटोमा भएको मान्छे?
देखाएर गर्नुहुन्न। दर्शक पनि हामीले यहाँनिर बजार बजार खोजिरहेछौँ। अब म यहाँनिर कसैले भेट्नुहुन्छ कि भनेर यो धरान उदी नै टाँसेछ पम्पलेट, धरान उदी
छैन, टाँस्दै हुनुहुन्छ। आज चाहिँ विराटनगरतिर चाहिँ टाँस्दै हुनुहुन्छ, धरानमा चाहिँ छैन।
विराटनगर इटरी टाँस्दै हुनुहुन्छ होइन?
बैगुनधुरा अनि गौरद अब त्यतातिर चाहिँ हामीले टाँसिसकेको छौँ।
यो पोस्टर प्रत्येक ठाउँमा पोस्टर टाँस्नु भएको छ।
पोस्टर टाँसिसकेको छौँ।
यहाँ दाइले सोधौँ, दाइ आउनु त, यो मान्छे हराएको छ कि 5 दिन भयो?
मेरो मासुरै हो, म नि खोजिरहेको छु।
तपाईँले खोज्नु भएको छ?
मेरो बहिनी हो।
ए ल ल, एकदम यो यहाँ चाहिँ खोजी छ, किनभने एन्जाइटिक बिमारी थियो उहाँलाई, भर्खर विदेशदेखि आएको थियो होइन, त्यो कारणले यहाँ हराएको कुराहरू छ। दाइलाई नै एकचोटि सोधेँ, कहीँ यो मान्छेले बाटोमा कहीँ भेट्नु भएको छ, देख्नु भएको छ? छैन छैन। देख्नु भने हामीलाई भनिदिनु न ल, यसो अब व्यापक खोजी भयो।
छैन भने पनि अब हेर्नु न राम्ररी है भनेर हाम्रो भाइ यसो सम्पर्कमा ल्याइदिनु भयो भने धेरै धेरै धन्यवाद।
ल ल यसो भनिदिनु, यसो कतै भेटिहाल्यो भने नजिकैको प्रहरी कार्यालयमा खबर गरेर गर्दा नि हुन्छ होइन? कसैले अब भेटेन नजिकैको प्रहरी कार्यालयमा खबर गरेर।
भेट्यो भने हाम्रो नम्बर पनि छ, हामीलाई सम्पर्क गरिदिँदा पनि हुन्छ।
हजुर, यहाँनिर यहाँ हाम्रो दाइले नै सोधे कि यहाँनिर यो मान्छे हराएको छ कि 5 दिन भयो होइन, अलिकति बिमारी थियो, यहाँ दमक हुँदै यहीँ दमक एकदेखि हराएको हो, कहीँ देख्नुभयो भने कहीँ देख्नु भएको छ? तपाईँ त सफारीवाला रहेछ, देख्नै सक्नु। हजुर ल, देख्नुभयो भने यसो प्रहरी कार्यालयमा यसो सूचना गरिदिनु ल। हामीले खोज्ने क्रम बाँकी छ। तपाईँहरू अघि कहाँ कहाँ जानुभयो अरे? तपाईँहरू कहाँ कहाँ जानुभयो अरे?
हामी खोज्दै गर्दाखेरि खोज्दै चाहिँ हामी मधुमला, मावा पुल, अनि यो गौरद, गौरी, बैगुनधोरा, चप्रमारी, अनि यो बेलडाङ्गी,
तपाईँको अरू मान्छे कहाँ धरान पनि गर्छ भन्दै थियो त।
धरान पनि जानुभएको छ, विराटनगर पनि जानुभएको छ खोज्दै, तर हामीले त्यता पनि पत्ता लागेको छैन। धुलाबारीतिर पनि हुनुहुन्छ।
यो पम्पलेटहरू कति छापिसक्नुभयो?
हामीले 150वटा छापिसक्यौँ।
150वटा छापिसकेको छ, 300वटा।
150 एकजनाले, एकजनाले 150, 300।
अब हामीले खोजेको खोजेको छौँ होइन। यो भिडियो तपाईँले सेयर गर्नु भने पत्ता पनि लाग्न सक्छ। दसैँमै यो सक्दो सेयर गर्नु होला यहाँ, किनभने हामीले खोजिरहेछ होइन, हामीले चाहिँ यो मान्छेले खोजिरहेछ। यहाँ आउँदै यहाँ टाँस्नु त, एउटा टाँस्ने छैन,
गमको बोक्ने खोइ,
गम छ भने यहाँ टाँस्दा हुन्छ त। यहाँ
गम बोक्ने मान्छे
गम यहाँनिर ड्याममै टाँस्दा हुन्थ्यो नि त।
यो मान्छेलाई देख्नु भएको छैन बहिनी? तपाईँहरू कसैले
हजुर, बोकेर हिँड्थ्यो गम।
अझै भेट्नु भएको छैन?
भेट्नु भएको छैन अझै पनि?
यहाँ दमक एक होइन र?
दमक 1 बुद्ध टोलको।
त्यही त मैले मोबाइलमा पढेको थिएँ कि यो यसो हेरेको थिएँ हराएको। म त अब त नानी बोकेको फोटो हालेको थिएँ नि।
नानी उसको छोरी हो। अनि
बिहान नै उठेर हिँड्नुभएको अरे नि,
ए
बिहानै उठेर
बिहान कि बेलुका हो 5 बजी होइन?
5 बजी थाहा भएको हामीलाई।
हेरेको हेरेको मजाले मोबाइलमा हेरेको मैले।
हेर्नुभएको। अब अचानकले अब हुनु त यहीँ उतै पनि हिँड्नु सक्छ कि, एन्जाइटिक बिमारी हो नि त।
हजुर हजुर अरे
अचानकले देख्नुभयो भने फोन नम्बर छैन भने नजिकैको प्रहरी कार्यालयमा यहीँ दिँदा नि भयो।
हस्, त्यही त होइन, मैले नि त्यो हिजो त्यहाँ घटना भयो नि, म त हतार हतार मोबाइल खोलेर हेरेँ, यसो हेरेँ होइन रहेछ होइन।
फोन नम्बर यहीँ छ त।
अनि यो मान्छेलाई मैले देखेको थिएँ, बच्चा बोकेको छ, अनि पढेँ। यो 2-3 दिन अगाडि कहिले पो हेरेको त मैले, 5 बजी बेलुका होइन, बेलुका कि बिहान है कतिखेर।
आइतबार हराएको।
विदेशदेखि आएको 10 दिनमा भइरहेको थियो,
10 विदेशबाट आएको 9 दिनमा, 9 दिनबाट चाहिँ
विदेश पो जानुभएको थियो?
बिचरा एन्जाइटीको दबाई खाँदै रहेछ, बिहान मर्निङ वाकमा जाँदाखेरि फर्किएन क्या घरदेखि।
ओहो, अँ, सबैतिर खोजिसक्यो।
सबैतिर खोजिसक्यो।
उहाँको श्रीमती उहाँ हो, उहाँ
श्रीमती चाहिँ को हो?
ऊ भयो
ए तपाईँ हो?
श्रीमती उहाँ।
ए
खोज्दा खोज्दा धरानमा एक टोली छ, विराटनगर एक टोली छ, इटहरी एक टोली छ, बिर्तामोड।
अँ,
ए मम्मी यहाँ ए
मान्छे हराएको।
यो भाइ हराएको हौ अचम्म।
यो भाइ एउटा राख्दा नि हुन्छ बा, तपाईँले देख्नुभयो भने होइन,
ल म त यो मान्छेलाई चिन्छु क्या म।
चिन्नुहुन्छ नि त, राख्नु न, राख्नु न,
चिन्नुहुन्छ?
अँ होइन, देखेँ भने म मजाले चिन्छु होइन। म मोबाइलमा पनि किनभने मजाले उयो गरेर पढेर मैले मजाले हेरेको, सबैभन्दा सुरुमै मैले हेरेर भने मेरो हस्बेन्डलाई,
नि राख्नु भयो भने हुन्छ।
ए
यहाँ हेर्नु न दमक एकबाट एकजना भाइ हराउनु भएछ भनेर अनि देखाएँ पनि।
यो लो यहाँनिर हेर्नुहोस् है तपाईँले, यहाँ लो नम्बर फोन नम्बर पनि यहीँ छ है, तपाईँले फोन नम्बर पनि यहीँ छ, तपाईँले मजाले हेर्नुहोस्, तपाईँको ठुलो धर्म रहनेछ। हामी चाहिँ प्रत्येक यहाँ मम्मीले हेर्दैछ, मम्मी देख्नु भने यसो प्रहरी कार्यालयमा के अरे भन्दा नि हुन्छ। अब कहिले मठ मन्दिरमा जान्छ यस्तो मान्छे अलिकति एन्जाइटी भएको रहेछ क्या, कहिले बाटोमा हिँडिरहेको
औषधि खानु छोड्नु भएको थियो क्या हो?
खाँदै भर्खर सुरु गरेको,
औषधि 3 दिन कि 2 दिन,
3 दिन भएको थियो
होइन, विदेशबाट आउनुभएको भर्खर,
3 दिन भयो
विदेशबाट आएको।
भर्खर आएको नि बिचरा। अब केही न
उतैबाट यस्तै भएर आउनुभएछ क्या हो?
त्यस्तै हो भन्दैछ, के भएर आएको साँच्चै?
छुट्टी चाहिँ कम्पनीले दिएको छुट्टीमा आएको हो, 14 दिनको छुट्टी कम्पनीले दिएको थियो र आएको हो।
तर विदेशदेखि कसरी यहाँ आइपुग्यो त फेरि?
धन्न नि, धन्न धन्न आइपुग्नु भएछ विदेशबाट चाहिँ।
यहाँ आएर
अब हेर्नु है, नियाती बसले गएको भने उहाँले पैसा पनि लगेको छैन, मोबाइल पनि लगेको छैन, कपडा पनि लगेको छैन, कट्टुमा गएको छ, चप्पल र कट्टुमा।
अँ अँ, ए केही लगेको रहेन रहेछ नि।
के छ, कस्तो छ, कस्तो कस्तो कट्टु लाग्छ, अनि कस्तो भेष छ,
कालो कट्टु छ अनि
हरियो कलरको छ, हरियो गाडा छ,
हरियो कलरको भेष, अनि चप्पल लगाएको छ।
हरियो भन्दा पनि चप्पल लाएको छ छैन, अब एक्ज्याक्टली भन्न चाहिँ सक्दैनौँ, अरूको चप्पल हराएको छ, हाम्रो चाहिँ छ।
कालो कालो खालको गाडा छ।
ए अनि
ए 1 रुपियाँ पैसा लगाएर रहेछ। भनेपछि कुन मन्दिरमा कि त बसिरहेछ, धेरै
त्यही त हो, त्यही हुनुपर्छ। मठ मन्दिरमा पनि हुनसक्छ है।
धेरै बोल्दैन थियो अरे क्या, धेरै बोल्दैन थियो अरे। बुढीले मलाई छोडेर जान्छ, सम्झाइदिनु भनेर उहाँको बहिनीलाई कि दिदी अरे, दिदीलाई बुवा तेरो बुहारीले
दिदी हो म।
ए भाइको दिदी हो हजुर चाहिँ?
हजुर त्यही हो।
ए अँ,
त्यही त बिजोग छ नि बिचरा।
त्यही त।
यसो
हस् हस्, म हामी हेऱ्यौँ, ए उयो गऱ्यौँ भने होइन फोन गरिदिउँला।
मम्मी सुरु सुवार कहिले कहिले यसो मन्दिर उदी तपाईँ त जानु भने हुनसक्छ क्या, नबोली बस्छ नि त यस्तो मान्छे, कि त बाटोमा हिँडेकै नै गर्छ कि त नबोली बस्छ। त्यतिखेर मम्मी अब फोन नम्बर थाहा नभए पनि यहाँ नजिकैको दमक प्रहरीमा उ गरिदिनु, अनि सबै थाहा हुन्छ। यो व्यापक रूपमा खोजी हुँदैछ, सबैले सेयर गरिदिनु होला यो भिडियो, तपाईँको धर्म हुनेछ। किन भन्दा एकजना व्यक्ति हराएको तपाईँको आफ्नो हराएको बराबर छ। यहाँनिर व्यापक रूपमा खोजी भइरहेछ। खोजी अलिकति सामाजिक सञ्जालमा अलिकति कम भइरहेछ कि हिजोदेखि मात्रै सुरु भएको छ भने अरू खोजी चाहिँ पुरा उहाँहरू परिवार होइन गाउँै लागेर चाहिँ खोजी गरिरहेको अवस्था छ।
यो मान्छेलाई कहीँ देख्नु भएको छ तपाईँले?
त्यस कारणले तपाईँले सेयर गरेर उ गर्नुहोस्। दाइ नमस्कार, यो मान्छे कहीँ देख्नु भएको छ? देख्नु भएको छैन? देख्नुभयो भने हामीले भन्नु ल, किनभने हराइरहेछ कि विदेशदेखि भर्खर आएको रहेछ। तपाईँहरू त सपरीवालाले बा झलक झुलुक देखिहाल्नुहुन्छ नि त, सिधा सिधा छ, बोल्दैन है, बोल्दैन यो मान्छे है, त्यति धेरै बोल्दैन, बोल्नु त आउँछ तर बोल्दैन क्या, अलिकति बिग्रेको छ क्या। अनि बहिनी तपाईँ के भन्न चाहनुहुन्छ भन्नुहोस् त हाम्रो च्यानलमा।
जति पनि महानुभावहरूले देख्नुहुन्छ उहाँलाई सम्पर्कमा ल्याइदिनु भन्छु, जति सक्दो सेयर गरिदिनु भन्छु। भेट्नुहुनेहरूले नजिकको प्रहरी कार्यालयमा वा यहाँ तल दिएको नम्बर छ, यो नम्बरमा फोन गरेर सहयोग गरिदिनु यसलाई देख्नुभएको
यहाँ दाइहरूले पनि देखाउनु न यहाँ बा।
होइन, हामीले देखेको मान्छे बुद्ध टोलको मान्छे हो।
छ?
हजुर हजुर, कतै
काहीँ हामी त्यस्तो पऱ्यो भने फोन गर्छौँ।
5 दिन भएछ विदेशदेखि भर्खर आएको, बिचरा अलिकति एन्जाइटीको दबाई खाँदै थियो, बिहानै सुट्टै निस्केको, कपडा नलाई गयो, अब कता गयो गयो, अब यता अब हिँडेको हिँडेको गर्छ, अब यो चोक पनि हिँड्छ नि त।
हो। अँ अँ हो, कता कता हिँड्छ। यहाँ हामी देख्यो भने त नि
तपाईँ देख्नु धर्म हुन्छ है, फोन नम्बर नभए पनि फोन नम्बर त यहाँ छँदैछ होइन?
घरमा हुन्छ। हामीले त्यहाँ राखेको
ए फोन नम्बर आएछ,
टिकटकमा।
त्यो पनि भयो। यस्तो मान्छे भनेर प्रहरी कार्यालयमा चाहिँ तपाईँले जिम्मा दियो भने प्रहरी कार्यालय उहाँलाई यहाँ छ आफन्त, उहाँ दिनु। मोबाइल छ।
ल त व्यापक रूपमा यो चाहिँ अहिले मिडिया पनि खोजी भएको हो। हजुर, दमक हो नि बिचरा, अब धर्म नै हुन्छ। ल अब हामी यति नै गरौँ, किनभने अब हामी इटहरी धरानतिर हामी खोज्न जान्छौँ, हामीलाई फलो गर्दै जानु होला। उहाँको पक्कै पनि हाम्रो यहीँ लेखेको छ, मानिस हराएको सूचना, धनकुमार सेती सुरुवाल भनेर लेखेको छ, ठेगाना दमक 1 बुद्ध टोल, फोन नम्बर यहीँ छ, तल मुनि छ र हामीले यहाँ भिडियोमा राखेको छौँ। तपाईँहरूले कतै देख्नु सक्नुहुनेछ, देख्नुभयो भने हामीलाई फोन गर्नुहोला।